पानी परिरहेको छ, जस्तै पानी परिरहेको छ। सायदै मेरो क्यामेराले त्यहाँसम्म क्याप्चर गर्न सक्छ होला। यो फुल मलाई राम्रो लाग्छ। स्याउ, मिनी स्याउ, मिनी स्याउ भने नि फरक नपर्ला यसलाई। कति सानो दाना छ पाकेर फेरि। यो हेरेरै थाहा भइसक्यो होला कि अहिले म कहाँ छु। यो चाहिँ मेरो भिडियो बनाउने स्ट्यान्ड हो। यसलाई निकाल्न मिल्छ, सायद मेरो एक हात क्यामेरामा नभएपछि निकाल्थ्यो होला। फाइनली मैले यसलाई निकालेँ। यो चाहिँ क्यामेराको रिमोट हो र यो चाहिँ स्ट्यान्ड। यो तल स्ट्यान्ड पनि हुन्छ, यो समात्न पनि मिल्छ, सेल्फी हान्न मिल्छ, सब मिल्छ। मेरो भिडियो चाहिँ यहीँदेखि बन्छ ल। अरू घर छ र यहाँनिर चाहिँ स्याउको एउटा स्याउको बोटा छ यहाँनिर पाकेर लट्रम्मै। यी हाम्रो स्याउको दाना कति सानो छ, तर यो स्याउ सानो नै फल्छ के, 2-3 साल भइसक्यो यति नै फलेछ। यहाँ चाहिँ भैँसी, ब्याउने भैँसी। ओइ ढुक्री सर उहाँ सुत्नु भएको छ। यो स्याउ धेरै नै फलाइसक्यो तर सानो दाना हुन्छ। स्याउ, मिनी स्याउ, मिनी स्याउ भने नि फरक नपर्ला यसलाई। कति सानो दाना छ पाकेर फेरि। फ्लावर कलेक्सन, यी फुलहरू अहिले पनि फुलेछन् के। यो तोरी त अहिले नहुने सिजन होइन र। खेतको छेउमा फुलेछ के यो फुल त। यो फुल मलाई राम्रो लाग्छ, अरू फुलभन्दा यो फुल मलाई दामी लाग्छ के। फुले छैन, यो फुले मात्र छ र। एउटा एउटा मात्र फेरि छ जस्तो त लाग्दैन, छ र छैन होला। ए जुगा कलेक्सन, जुगा कलेक्सन फलेर ए फल्न त कति हो कति कति हो कति। अब एकैचोटि झर्ला यो सब, यति ठुलो भइसक्यो दानाहरू सब झरेर रुखमा दुई दाना नि बाँकी रहन्न अब, यस्तो छ। र यहीँ पर यहाँनिर कागती यस्तो छ फलेर। यो पनि जति सफा गरे नि घाँसै उम्रिहाल्ने, घाँसै उम्रिहाल्ने के। यसको नाम पनि के हो मलाई थाहा त छैन, के मधु, मधु भन्छ यसलाई। यति ठुलो दाना हुन्छ, यति ठुलो दाना हुन्छ। यसलाई चाहिँ सोको लागि राखेको घर अगाडि। खासै यो त खान त कोही पनि खान्न, त्यही पनि ठुलो देखिन्छ कि अलि राम्रो देखिन्छ, त्यसैले राखेको। पानीको कुरा गऱ्यो भने त पानी अनलिमिटेड हो, घर अगाडि नै अनलिमिटेड, 24 घन्टा पानी बगेको बग्यो नि। अलि फोहोर बनाएको छ यहाँनिर। यो खाडल चाहिँ टोयलेटको लागि हो, धेरै गहिरो खाडल छ, तर यहाँ छ टोयलेट, त्यसैले अलि टाढा भएर यो युज चाहिँ आएको छैन। फुल पनि फुलेर टक्कै धेरै राम्रो फुल, गुलाबको फुल टक्क यहाँनिर। यो फुल पनि फुलेपछि राम्रै हुन्थ्यो, तर त्यो फुल गोरुले खाइहाल्यो, त्यति राम्रो फुल्न पाएन। फुल्न पाएन भने नि फुल्दै फुलेन यो। र मैले यहीँदेखि देखाउँछु कि यो मैले लगाएको केरा, यो मैले नै लगाएँ धेरै पहिला, 2 साल जति भयो। मम्मी ड्याडीहरूले हेरे नि मैले लगाएँ यो, अब उनीहरूलाई थाहा होला। यो मैले लगाएँ, यो दुईवटा फलाइसक्यो। अनि एउटा चाहिँ अस्ति काटेर भित्र पकाउन राखेछ। यी उसैको टाउको, यो पनि यो उसैको टाउको हो, यो वाला रोज देखाएन है, त्यो वाला पनि उसैको हो। र फेरि यो पनि छ, कति खाने हो कति, जति खायो त्यति। र मैले यसैको दुईवटा मैले निकालेर यहाँ अलि यता यो चाहिँ।
यो खाडल प्रयोगमा नआउनुको कारण अलि यहाँदेखि यहाँसम्मको दूरी टाढा भयो क्या। ड्याडले हेरेपछि त के गर्दैछस्, खाएर सुतिरह हो भन्लान्, तर म खाएर सुतिरहेन। यो घाँस पनि अब कसले काटे थाहा भएन, तर यो घाँस चाहिँ हाल्ने म हो गोरुलाई। यस्तो छ। यी हाल्ने काम चाहिँ मेरै हो, यो फेरि मलाई देखेपछि मार्न लाउनुहोस्। ओइ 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 ओइ। र यहाँनिर घर, अनि यहाँनिर यहाँ म देखाउँछु। यहाँ यो चाहिँ ड्यान्जर छ फेरि, यसलाई चाहिँ त्यो चराहरूको लागि राखेको, चराको मासु मात्र मिठो हुन्छ क्या। फेरि हिजो एउटा मरेर त्यसको पखेटा पनि यहीँ छ, यहाँनिर मर्दै गर्छन्। आज पनि मरेपछि साँझ खाना लाउँथ्यो, तर आएको छैन। सबैले सर्भाइभल गर्नको लागि एक अर्कालाई मारेर खानैपर्छ क्या, के गर्ने बुढा भन्नु। ऊ त्यो डाँडा पार चाहिँ यस्तो पानी परिरहेछ, यसो पानी परिरहेछ। सायदै मेरो क्यामेराले त्यहाँसम्म क्याप्चर गर्न सक्छ होला, मसँग ड्रोन भएपछि म त्यहीँ पठाइदिन्थेँ। हाम्रो यहाँनिर